सङ्गठनको कार्यक्रममा यहाँ झडपको स्थिति भइसकेको छ, दृश्यमा हेर्न सक्नुहुनेछ।
बैठक कहिले बस्छ?
गुट छ भनिएको छ नि, त्यसकै यो साइड इफेक्ट हो।
गुटभन्दा पनि पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ।
युवाहरूमा यस्तो असहमति किन हो?
जस्तै तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्थ्यो नि, होइन र?
यस्तो चाहिँ
अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई त बोलाएपछि थाहा भयो के भएको भन्ने कुरा, अब छलफल हुन्छ।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा
भनेपछि तपाईँको मतलब बाहिरको
कारण
होइन, प्रतिनिधित्वको बारेमा जब विवाद आइसकेपछि, सहमति असहमति भइसकेपछि, सहमति पर्न नसकेपछि अहिलेलाई स्थगित गरेर जानु राम्रो हुन्छ भनेर हामीले स्थगित गरेका छौँ।
खिचिरहेको छ, बोलिरहनु। यस विषयमा थोरै हजुरले बोलिदिनुहुन्छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ खुसबु ओली। यस विषयमा आजको यस विषयलाई के भन्न चाहनुहुन्छ?
अब यसलाई एकदम गम्भीरतापूर्वक लिनुपर्छ, किनभने युवाहरूले देखाएको जुन किसिमको व्यवहार छ यो निन्दनीय छ। र यहाँ आएर कार्यक्रमै सुरु नभइकन यस्तो किसिमको चाहिँ व्यवहार गर्नु भनेको अनुचित हो।
युवाहरूमा यस्तो खालको यो असहमति देखिरहनु भएको छ नि, के कारणले होला जस्तो लागिरहेको छ?
व्यक्तिगत स्वार्थहरू हाबी भइरहेछ राजनीतिमा। राष्ट्रियता, राष्ट्रको स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थ।
यो समस्यालाई आजभन्दा अगाडि नै समाधान गरेर आज ल्याएको भए के हुन्थ्यो होला सायद?
यो समस्या नै छैन वास्तवमा, होइन? त्यही भएर यसमा मैले अरू विशेष
जुन आज देखिएको अवस्था चाहिँ के हो त? समस्या छैन भने आजको देखिएको नाराबाजी, मुठभेडको अवस्था चाहिँ के हो त?
हजुर, त्यो भनेको चाहिँ अब उहाँहरूको मैले धेरै त भन्न चाहदिनँ यो विषयमा। उहाँहरूले जे गर्नुभयो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै, त्यो भनेको चाहिँ तपाईँको बन्द सत्र सुरु भइसकेपछि वा त्योभन्दा अगाडि जुन छलफलको कार्यक्रम राखेको थियो त्यहाँनिर चाहिँ गर्नुपर्ने हो, तर उहाँहरूबाट त्यो
यस्तो खालको क्रियाकलापले राप्रपामा कस्तो खालको असर पार्ला त?
अब कसरी अगाडि बढ्नुहुन्छ?
यो पक्कै पनि राम्रो कुरा होइन भन्नु पर्यो।
दाइ सोध्नु न।
यो अधिवेशन आज।
म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ। गम्भीरतापूर्वक लिएका छौँ यस प्रकारका क्रियाकलापलाई। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै।
अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु।
हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा तपाईँहरू धैर्य भएर बसिदिनुहोस्। यता यता यतापट्टि कुनापट्टिमा बस्नु, धैर्य गरेर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नु गर्दछु। एकछिन लाइन लगाइदिनुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य गरेर बस्नुहोस्। युवा
भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा यो कुरा गर्न चाहन्छु। किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको चुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
देशका